चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत खर्च शीर्षकमा 3 खर्ब 13 अर्ब 99 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा 1 खर्ब 19 अर्ब 46 करोड रुपैयाँ मात्र खर्च भएको छ। यसले मुलुकमा बजेट कार्यान्वयनको अवस्था फितलो र कमजोर रहेको देखाएको छ। आगामी आर्थिक वर्ष 2076-77 को बजेट आउन अब केही दिन मात्रै बाँकी छ। नयाँ आर्थिक वर्ष नजिकिएसँगै विनियोजित बजेट खर्च गर्न सरकारलाई चुनौती थपिएको छ। देश निर्माणको मूल आधार मानिने बजेट अन्तर्गतको विकास खर्च गर्न नसक्दा एकातिर विकास निर्माणका काम अलपत्र परेका छन् भने अर्कोतिर बजेटले लक्षित गरेको आर्थिक परिसूचक भेट्न मुस्किल देखिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट ल्याएको थियो। सो बजेटमा चालु खर्चतर्फ 8 खर्ब 45 अर्ब 44 करोड, पुँजीगत खर्चतर्फ 3 खर्ब 13 अर्ब 99 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 55 अर्ब 71 करोड रुपैयाँ गरी 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट विनियोजन गरेको थियो। चालु आर्थिक वर्षको 10 महिनामा कुल पुँजीगत खर्च 38% एवं 1 खर्ब 19 अर्ब 46 करोड मात्र हुनुले मुलुकको विकास निर्माणको गति निकै सुस्त रहेको देखाएको छ। अबको बाँकी 2 महिनाभित्र विनियोजित बजेट खर्च सबै गर्ने हो भने सरकारले 1 खर्ब 94 अर्ब 53 करोड बजेट खर्च गर्नुपर्ने हुन्छ। खर्च गर्न बाँकी रकमलाई अब दैनिक 3 अर्ब 24 करोड 22 लाख रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। गत वर्ष सरकारले 8% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहित चालु आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। विनियोजित पुँजीगत खर्च गर्न नसकेका कारण सरकारले तय गरे भन्दा करिब 1.19% कम आर्थिक वृद्धि दर प्राप्त हुने प्रक्षेपण गरेको छ। पुँजीगत खर्चमा हामीले सम्बन्धित निकायलाई जुन पैसा दिइराखेका छौँ, खर्च गर्ने कुन ठाउँमा गाह्रो परेको हो त्यो कुरालाई राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय बसेर छलफल गर्नुपर्ने आवश्यक रहेको डाक्टर दिनेश चन्द्र देवकोटाले बताउनु भएको छ। योजनाहरूले पुँजीगत खर्च गर्ने ठाउँमा काम गर्ने दक्ष जनशक्तिको अभाव हुने र बेरोजगारहरूले काम नपाउने यसमा मुख्य समस्या रहेको छ।
भने पुँजीगत खर्च गर्न सम्बन्धित मन्त्रालयलाई जे पैसा दिइरहेछौँ उहाँहरूलाई कहाँनिर अप्ठ्यारो परेको हो भन्ने कुरो राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले बसेर छलफल गर्नु पर्यो, किन त्यहाँ समस्या होला नि। त्यसमा विशेष गरी मैले देखेको 4-5वटा समस्या छन् पुँजीगत खर्च नहुनुको। त्यसमा मुख्य कुरो चाहिँ त्यसमा चाहिँ के गर्नु पर्यो पुँजीगत खर्चमा भने एउटा प्रोजेक्ट साइकल भन्ने हुन्छ कि प्रोजेक्टको pre feasibility study, feasibility study, DPR, अनि त्यसपछि गएर कन्स्ट्रक्सनमा जाँदाखेरिको टेक्निकल अडिट, यो पक्षहरूलाई चाहिँ हामीले माइलस्टोन राखेर 1 वर्षभित्र गर्ने कि 2 वर्ष मल्टी इयर कन्ट्र्याक्ट हो भने 2 वर्षभित्र गर्ने कि 3 वर्ष गर्ने भनेर माइलस्टोन राख्नु पर्यो र सम्बन्धित मन्त्रालय र आयोजना प्रमुखलाई मार्गनिर्देश गर्ने गरी माइलस्टोन कार्यक्रम बजेट दिँदाखेरि नै एउटा चाहिँ तय गर्नु पर्यो।
नेपालीहरू अरूको देशमा गएर भाँडा माझेर 20,000 कमाउन तयार रहेको तर त्यही काम आफ्नो देशमा 1 लाख पाए पनि नगर्ने प्रवृत्ति नेपालको लागि एकदमै गम्भीर विषय रहेको छ। यसको लागि नेपालीहरूको सोचाइमा विकास गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। साथै पुँजीगत खर्चसँग ठूलो उद्यमशीलताको विषय जोडिएको हुनाले सम्बन्धित निकायहरूलाई प्रभावकारी बनाउन सक्यौँ भने पुँजीगत खर्च सुधार हुने उहाँको दाबी छ।
जग्गा प्राप्ति ऐन सबभन्दा ठुलो समस्यामा छ। जग्गा प्राप्ति गर्ने ऐन छ नि, त्यो संसदमा विचाराधीन रहेको दशौँ वर्ष भयो, त्यसलाई पास गरिदिनु पर्यो। र अनि अर्को तेस्रो कुरा चाहिँ के गर्नु पर्यो भने फेरि पनि अहिले मैले भने ह्युमन रिसोर्स जुन चाहिँ काम गर्ने मान्छेहरू चाहिँ एकातिर योजनाहरूले पुँजीगत खर्च गर्ने ठाउँमा काम गर्ने मान्छे नपाउने अनि बेरोजगारहरूले काम नपाउने। यसमा मुख्य समस्या के छ भने हामी नेपालीहरू सबै चाहिँ व्हाइट कलर जब खोजिरहेछौँ। र अहिले मलाई तपाईँलाई एउटा उदाहरण दिउँ, एउटा ड्राइभरले एउटा चाहिँ जेसिबी चलाउने ड्राइभरले 1 लाख कमाउनुहुन्छ भने आज मेडिकल डक्टरले 25-30 हजार पनि कमाउनु भएको छैन। भनेपछि हाम्रो सोचाइमा चेतनाको स्तरमा काम जे गरे पनि हुन्छ भन्ने भावना पनि हामीले विकास गर्नुपर्छ।
सरकारले पुँजीगत खर्च नहुने विगतका अभ्यासलाई न्यूनीकरण गर्न तथा लक्षित पुँजीगत खर्च गरेर यस्ता आयोजनाबाट समय सीमाभित्रै प्रतिफल लिन नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अघि 15 जेठमै बजेट ल्याए पनि अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु राम्रो नभएको महालेखा परीक्षकको कार्यालयले औँल्याएको छ। यो अवस्थामा सुधार ल्याउन वर्तमान नयाँ संविधानले हरेक आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अघि 15 जेठमै बजेट ल्याउने व्यवस्था गरेको छ। तर यसरी बजेट आएको 2 वर्ष बितिसक्दा पनि अझै विनियोजित बजेट खर्चमा भने खासै प्रगति हुन सकेको छैन।